हरिले त्यो रातको घटना भुल्ने प्रयास गरे पनि अस्पतालका कर्मचारीहरूको कुरा उसलाई झनै बेचैन बनाइरहेको थियो।
शव हरायो भनेका छौँ, कहाँ गयो?
आर्यघाटका दुई कर्मचारीहरू पनि डरले एक अर्कालाई हेर्दै थिए। हरिको सास फेर्ने तालमेल बिग्रिसकेको थियो। 9:15। एम्बुलेन्सभित्रको चिसो। हरि डरले घर जाने विचारमा थियो, तर एम्बुलेन्सभित्रको स्ट्रेचरमा बसेको डिपो अचानक धेरै चिसो भयो, जसरी फ्रिजरको ढोका खुला गरिए झैँ। त्यो चिसो गाडी बाहिर नै निस्कन थाल्यो। हरिको कपाल उठ्यो। उसले गाडीको ढोका आधा खोलेर हेर्यो। भित्रबाट एकदम हल्का हावा निस्कँदै थियो। त्यो यस्तो हावा जसले कुनै छायालाई लिएर हिँडिरहेको जस्तो लाग्थ्यो। 9:20। नजिकैको चिता। आर्यघाटमा एक चिता बालिँदै थियो। पाखुरासम्म रातो पटुका लगाएको बुढा पण्डित मन्त्र पढिरहेका थिए। हरि त्यतै हिँड्यो र सोध्यो, "दाई, यहाँ के अनौठो देख्नुभयो?" पण्डितले मात्रै हरिको अनुहार घुर्यो र एकदमै ढिलो ढिलो बोले, "वीर हस्पिटलबाट आउने आत्मा आज धेरै बेचैन छ। यो चितामा बस्न मानेको छैन। केही बाँकी कुरा छ उसको।" हरि स्तब्ध भयो। 9:27। छाया फर्क्यो। हरि एम्बुलेन्सतिर फर्कँदै थियो। अचानक पछाडिबाट खुट्टाको धपधप आवाज आयो। आवाज आर्यघाटका मान्छेको थिएन। यो आवाज न त छिटो न त ढिलो, ठिक त्यही लयमा, जसरी कुनै बुढो मान्छे अघि पछि हिँड्छ। हरि ढुक्क भएर उभियो। सास रोकियो। एम्बुलेन्सको पछाडिको सिसामा कुनै अनुहार टल्किए झैँ देखियो। सेतो कपडाले नढाटिएको, कपाल टल्किएर झरेको, आँखा हुँदै हरितिर फर्केको त्यही बुढो मान्छे। 9:30। आवाजले बोलायो। हरिले आँखै बन्द गरेर सास फेर्न नसक्ने गरी उभिँदै थियो। तभी ठ्याक्कै कानको पछाडि, "मलाई अधुरो काम पूरा गर्न दे, एक पल मात्र।" हरि तर्सेर भुइँमा लडेको जस्तै भयो। 9:35। अधुरो कुरा। धेरै डरबीच हरिले पण्डित बोलाएर एम्बुलेन्सतर्फ फर्क्यो। पण्डितले एकदम सावधानीपूर्वक एम्बुलेन्सको ढोका खोले। भित्र स्ट्रेचर खाली नै थियो, तर पण्डितले थाहा पाए झैँ एक हात अगाडि बढाएर भने, "जसको काम बाँकी छ उसलाई भन, अब तेरो बाटो खुल्ला छ। जे अड्किएको थियो, यो भाँडाको भोगले पूरा भयो।" पण्डितले एउटा सानो तामाको भाँडो एम्बुलेन्सको भुइँमा राखे। त्यो भाँडो राखिने बित्तिकै चिसो हावा हरायो। गाडीभित्र शान्ति आयो। स्ट्रेचरको सेतो छाप पनि अलिअलि हरायो। हरि छक्क पर्यो। 2 बजेको बेला। हरि गाडीमा बसेर निस्कन लाग्दै थियो। त्यसै बेला सडकको छेउमा एउटा बुढो मान्छेको छाया टल्कियो। उही अनुहार, तर यो पटक यसो मुस्कान झैँ देखियो र भन्दै जाँदै हरायो, "अब ढिलो भएन, धन्यवाद।"